अब काठमाडौँ प्रवेश गर्नेले अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने। पछिल्लो 24 घण्टामा 4524 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 18 जनाको मृत्यु। कर्णालीमा एकै दिन थपिए 138 कोरोना संक्रमित। कुन कुन जिल्लामा लकडाउन भयो अनि के के निषेध भयो, सम्पूर्ण जानकारी आजकै समाचारमा। गायक तथा अभिनेता प्रशान्त तामाङलाई मातृशोक, शिशिर भण्डारीले रुमाल चिनो छ संशोधनसहित पुनः अपलोड गरे, किन डिलिट गरेका थिए त, यसबारे सम्पूर्ण जानकारी। प्रकाश सपुतको हामीलाई के नै सुख छ र भन्ने गीतले तहल्का मचायो, अहिलेसम्म 20 लाख भन्दा बढी दर्शकको माया। दर्शकवृन्द नमस्कार, साझा समाचारको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही दिनभरिका महत्त्वपूर्ण र काम लाग्ने समाचारहरूको साथमा हामी उपस्थित भइसकेका छौँ। हाम्रा सम्पूर्ण समाचारहरू अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म समाचार हेर्न नबिर्सिनुहोला र हौसलाको लागि लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कोभिड-19को पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा 4524 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,672 जनाको PCR परीक्षणमा 4364 र एन्टिजेन परीक्षणमा 160 गरेर 4524 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जसमध्ये काठमाडौँ उपत्यकामा मात्र 1966 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। कोरोनाका कारण 24 घण्टामा मात्र 18 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा PCR परीक्षणमा संक्रमण पुष्टि भएकाहरूमध्ये 1774 महिला र 2590 पुरुष रहेका छन्। मन्त्रालयका अनुसार यो सँगै नेपालका कुल संक्रमितको संख्या 3,79,025 पुगेको छ, जसमध्ये 2,78,006 जना निको भएका छन्। अहिलेसम्म मृत्यु हुनेको संख्या 3,194 पुगेको छ। पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा 138 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कर्णाली प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेत र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा गरिएको PCR परीक्षणमा मंगलबार 138 जनामा संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमितहरूमध्ये सुर्खेतका मात्रै 129 जना संक्रमित छन् भने त्यस्तै जाजरकोटका 4 जना, दैलेख र कालीकोटका 2-2 जना र जुम्लाका 1 जना रहेको कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयका सूचना अधिकारी नोद नारायण चौधरीले जानकारी दिए। निर्देशनालयको पछिल्लो तथ्याङ्क अनुसार मंगलबार मात्रै प्रदेशमा थप 16 जना कोरोनाबाट मुक्त भएका छन्। कर्णाली प्रदेशमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 35 पुगेको छ। दर्शकबिन, अब कुन कुन जिल्लामा लकडाउन भयो अनि के के गर्न पाइन्छ अनि के के गर्न पाइँदैन, यसबारे संक्षिप्त जानकारी। सरकारले कोरोना भाइरस संक्रमणको दोस्रो लहर नियन्त्रणका लागि 10 जिल्लामा पूर्ण र 3 जिल्लामा आंशिक निषेधाज्ञाको आदेश जारी गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले सहरी क्षेत्रमा 500 र पहाडमा 200 जना सक्रिय संक्रमित भए प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा लगाउन सक्ने निर्णय गरेको थियो। ती निर्णयमा टेकेर स्थानीय प्रशासन ऐनमा भएको व्यवस्था अनुसार प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा लगाउने आदेश जारी गरेका छन्। गृह मन्त्रालयबाट प्राप्त विवरण अनुसार मंगलबारसम्ममा 11 जनामा पूर्ण र 2 जिल्लामा आंशिक निषेधाज्ञा छ। काठमाडौँ, भक्तपुर, ललितपुर, बाँके, दाङ, कैलाली, रूपन्देही, पर्सा र सुर्खेतमा पूर्ण निषेधाज्ञा छ। कास्कीमा पनि निषेधाज्ञा छ। सवारी साधनमा जोर बिजोर प्रणाली लगाइएको छ। बर्दिया, बागलुङ र कालीकोटमा चाहिँ आंशिक निषेधाज्ञा छ। बर्दियाको गुलरिया नगरपालिका 5 र 6, बाँसगढी नगरपालिकाको बाँसगढी बजार क्षेत्र, 12 बर्दिया नगरपालिकाको जयनगर र कतर्निया बजार क्षेत्रमा निषेधाज्ञा छ। त्यस्तै ठाकुरबाबा नगरपालिकाको बगनहा, भुरीगाउँ र ठाकुरद्वारा बजार क्षेत्र, राजपुर नगरपालिकाको राजापुर, मानपुर र टपरा बजार क्षेत्रमा निषेधाज्ञा छ। बडैयाताल गाउँपालिकाको भोलागौडी, मैना पोखरी र शीतला बजार क्षेत्र र गेरुवा गाउँपालिकाको शान्ति बजार र पशुपति बजार क्षेत्रमा निषेधाज्ञा लगाइएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएको भन्दै जिल्ला प्रशासन कार्यालय बागलुङले पनि बागलुङ नगरपालिकाको वडा नम्बर 3 मा निषेधाज्ञा लगाएको छ भने कालीकोटको खाडाचक्र नगरपालिकाको वडा नम्बर 11 मा निषेधाज्ञा छ। कालीकोटमा 5 जना व्यक्ति संक्रमण देखिँदा फैलिँदा संक्रमित फैलिन सक्ने भन्दै निषेधाज्ञाको आदेश जारी गरिएको छ। मंगलबार साँझसम्ममा चितवनमा पनि सक्रिय संक्रमित संख्या 5 पुगिसकेको छ, तर प्रशासनले कुनै आदेश जारी गरिसकेको छैन। सोमबार बसेको मन्त्रीपरिषद बैठकले एक साता निषेधाज्ञाले मात्रै महामारीको चेन ब्रेक नहुने भन्दै थप एक साता निषेधाज्ञा गर्ने निर्णय गरिसकेको छ।
के के निषेध छ त यसबारे सम्पूर्ण जानकारी। जिल्ला अनुसार फरक फरक आदेश भए पनि अधिकांश शर्तहरू एकै किसिमका छन्। निषेधाज्ञाको समयमा जिल्लाहरूमा खाद्य सामग्री, औषधि पसल बाहेक सबै व्यवसाय पूर्ण रूपमा बन्द हुनेछन्। अति आवश्यक सवारी साधनहरू मात्रै चल्नेछन्। सबै प्रकारका सभा सम्मेलन, गोष्ठी, seminar, cinema hall, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेल, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना बन्द गरिनेछन्। सरकारी कार्यालय, ब्याङ्क तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवा दिने कार्यालय सञ्चालन हुनेछ। सरकारी कर्मचारी, ब्याङ्क तथा वित्तीय संस्था र अरू आवश्यक सेवामा कार्यरत कर्मचारीले परिचय पत्र देखाएर आवतजावत गर्न सक्नेछन्। आवश्यक सामग्री बोकेका ढुवानीका साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन चल्न पाउनेछन्। कहाँ कहाँ कहिलेदेखि निषेधाज्ञा, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँमा 16 गतेदेखि 22 गतेसम्म हुनेछ भने भक्तपुरमा 16 गतेदेखि 22 गतेसम्म नै हुनेछ। ललितपुरमा 16 गतेदेखि 22 गतेसम्म, बाँकेमा 13 गतेदेखि 20 गतेसम्म, दाङमा 17 गतेदेखि 25 गतेसम्म, कैलालीमा 16 गतेदेखि 22 गतेसम्म, रूपन्देहीमा 16 गतेदेखि 29 गतेसम्म, पर्सामा 16 गतेदेखि 22 गतेसम्म, कास्कीमा 15 गतेदेखि 21 गतेसम्म जोर बिजोड, सुर्खेतमा 15 गतेदेखि 21 गतेसम्म, बर्दियामा 13 गतेदेखि 20 गतेसम्म आंशिक निषेधाज्ञा, बागलुङमा 7 गतेदेखि 17 गतेसम्म बागलुङ नगरपालिकाको 3 वडामा मात्र निषेधाज्ञा। त्यसैगरी कालीकोटमा 10 गतेदेखि 17 गतेसम्म, खाडाचक्र नगरपालिका 11मा मात्र निषेधाज्ञा भएको छ। दर्शकवृन्द, निषेधाज्ञाले मात्र पुग्दैन, तसर्थ नागरिक आफैले सचेत हुनुपर्छ। सम्पूर्णलाई सचेत हुन हामी अनुरोध गर्दछौँ। त्यसैगरी अब चर्चित गायक प्रकाश सपुतको प्रसङ्ग। चर्चित गायक प्रकाश सपुतले तयार गरेको गीत मेरो पनि यो देश होइन र युट्युबको ट्रेन्डिङ नम्बर 2 मा यति बेला अझै पनि रहेको छ। शुक्रबार साँझ प्रकाश सपुतले आफ्नै अफिसियल युट्युब च्यानलबाट सार्वजनिक गरेको गीत शनिबार नै युट्युबको ट्रेन्डिङ नम्बर 1 मा पुगिसकेको थियो। गीत युट्युबमा सार्वजनिक भएको 6 दिनमै 20 लाख दर्शकले हेरिसकेका छन्। हामीलाई के नै सुख छ र, सक्नेले सक्नेले गर, नसक्ने पर, तर मेरो पनि होइन र यो देश मेरो पनि होइन र थेगो रहेको राष्ट्रिय गीतमा भावना झल्किन्छ। गीतका टुक्का टुक्कामा आम नागरिकका गुनासो समेटिएका छन्। यसको म्युजिक एरेन्जमेन्टमा देशको सांस्कृतिक विविधतालाई समेट्ने प्रयास गरिएको छ। गीत प्रकाश सपुतको शब्द सङ्गीतमा तयार भएको हो। गीतको म्युजिक भिडियो निर्देशन समेत प्रकाश सपुत आफैले गरेका हुन्। बोलमाया, गलबन्दी, बदलाबरीलै लगायतका चर्चित गीत निकालेका प्रकाश सपुतको नयाँ गीतले पनि निकै चर्चा बटुल्ने पक्का पक्की भइसकेको छ। प्रस्तुतिमा बजारमा आएको यो गीतले पनि त्यति बेला तहल्का मचाइरहेको छ। त्यसैगरी अब चर्चित युट्युबर तथा जर्नालिस्ट शिशिर भण्डारीको प्रसङ्ग। चर्चित युट्युबर तथा जर्नालिस्ट शिशिर भण्डारी अहिले तनावमा छन्। आफूले गरेको कामको जस नपाउँदा युट्युबबाट फोटो फिल्ममा टु रुमाल चिनो छ नामक गीत डिलिट गर्न बाध्य भएका थिए। उक्त गीत युट्युबको ट्रेन्डिङ नम्बर 2 सम्म पुगेको थियो, तर अहिले पुनः संशोधनसहित पुनः रिअपलोड गरेका छन्। रुमाल चिनो छ, औँठी चिनो छ भन्ने सङ्ग एक आपसमा शब्द मिलेको भनेर चौतर्फी विरोध आइसकेपछि शिशिर भण्डारीले उक्त गीत युट्युबबाट हटाएका थिए भने अहिले पुनः संशोधनसहित पुनः अपलोड गरिसकेका छन्। दर्शकवृन्द, के साँच्चीकै रुमाल चिनो छ र औँठी चिनो छ एक आपसमा मिलेकै थियो त? तपाईँलाई के लाग्छ? यसबारे तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसैगरी गायक तथा अभिनेता प्रशान्त तामाङलाई मातृशोक परेको छ। प्रशान्त स्वयंले आमाको निधन भएको सामाजिक सञ्जालबाट जानकारी दिएका छन्। प्रशान्तकी आमाको दार्जिलिङ स्थित घरमै निधन भएको हो। कहिले निधन भएको भन्ने बारे प्रशान्तले खुलाएका छैनन्। उनको बुवाको भने धेरै वर्ष पहिले सवारी दुर्घटनामा निधन भएको थियो। इन्डियन आइडल 2007 का विजयी प्रशान्तले नारायण रायमाझीको निर्देशनमा बनेको चलचित्र गोर्खा पल्टनबाट नेपाली चलचित्रमा डेब्यू गरेका थिए। त्यसयता आधा दर्जन नेपाली चलचित्रमा काम गरे। नारायण रायमाझीकै निर्देशनमा बनेको परदेशी प्रशान्तको अर्को हिट चलचित्र हो। त्यस्तै उनको पछिल्लो चलचित्र परदेशी 2 छायाङ्कन सकिएर प्रदर्शनका लागि तयार भएको छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी पल पलमा तपाईँलाई लकडाउनको वस्तु स्थितिबारे तपाईँलाई जानकारी गराउँदै जानेछौँ। हवस् त, अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई।